जस्तो दाइ अब विभागीय डर्बीको खेल होइन, नेपाल पुलिस तपाईँहरूसँग विगत लामो समयदेखि प्रतिस्पर्धामा नेपाल पुलिसमाथि हाबी हुँदै आउनु भएको छ, यसपटक पनि हाबी हुनुभयो। तर इलामको मैदानमा सधैँको भन्दा पुलिससँगको जित चाहिँ कठिन रह्यो नि दाइ।
यसमा चाहिँ कस्तो छ भने अब हाम्रो प्लेयरहरू पनि भर्खर भर्खर यो फोर्थ नेसनबाट त्यति हामी एउटा एज अ टिम होइन ट्रेनिङ गरी पनि सकेका छैनौँ। त्यो पछिको हाम्रो यो फर्स्ट टुर्नामेन्ट हो है, त्यस कारणले पनि होला बिस्तारै बिस्तारै अब हामी चाहिँ अलिकति उसमा आउँदैछौँ है। आफ्नो अलिक आज चाहिँ अलिक गाह्रो त गाह्रो नै भयो है। हाम्रो अलिकति खेलाडीहरू पनि अलिक बिरामी बिरामी छन् सबै प्रायः प्रायः, त्यो हिसाबले पनि हो।
जस्तो अब धेरैजनाले प्रीति राई खोजिरहेको थिए, प्रीति राईसँगै गीता राणा पनि आउनु भएको छ होइन। यद्यपि आज गीताले पनि त्यति खुलेर खेलेको देख्न सकेन दाइ, के समस्या छ गीतामा चाहिँ
यो यस्तो छ कि गीता प्रीति दुइटै इन्जर्ड छन् है। अब यो त इलामी जनताहरूको, इलामी समर्थक फ्यानहरूको चाहिँ उसलाई नकार्न नसकेर मात्र आएको हुन् तिनीहरू दुईजना चाहिँ।
त्यस्तो?
अब उनीहरू चाहिँ कस्तो छ भने अलिकति आफू पनि फुल्ली फिट छैनन्, अहिले फिजिकली फिट छैनन् होइन।
स्कोरिङ
त्यो हिसाबले गर्दाखेरि आज सोचे जस्तो गेम चाहिँ खेल्न सकेको छैन।
जस्तो आज स्कोरिङमा धेरै समस्याहरू देखियो नि, स्कोरिङ के कारणले त्यो भइरहेछ त टिममा?
यो त अहिले मात्र होइन, हाम्रो धेरै अगाडिदेखि गयो है। स्कोरिङको समस्या चाहिँ धेरै अगाडिदेखिको, अब बिस्तारै बिस्तारै यसलाई पनि हामी सुधार्छौँ। हाम्रो मिस्टेक कहाँ भइरहेको छ, अब त्यो मिस्टेकबाट हामी लेसन लर्न गरेर अब कहाँनिर गएर चाहिँ के सुधार गर्नुपर्छ नि नेक्स्ट म्याचमा चाहिँ हामी त्यो अनुसारको प्लानिङ गर्छौँ।
जस्तो दाइ फाइनलको रणनीति चाहिँ के हुन्छ खेलमा? अब के भन्छ, दुइटै विभागीय टिम पुगेको छ फाइनलमा होइन, चिर प्रतिद्वन्द्वी नै हो, प्रतिस्पर्धी नै हो दुवै टिम। रणनीति चाहिँ कस्तो हुन्छ आर्मीको विरुद्ध?
अब यस्तै आजको जस्तै हामी एट्याकिङ नै खेल्छौँ होइन, गेम चाहिँ एट्याकिङ गेम नै खेल्छौँ। अब पाएको चान्सेस जसले कन्भर्ट गर्नु सक्यो त्यसैमा डिपेन्ड हुन्छ। 50-50 चान्सेस हो गेम हो है। अब कसले कन्भर्ट गर्नु सक्यो त्यसैको चाहिँ अब चान्सेस हुन्छ।